नमस्कार नारायण। आज अत्यन्त पवित्र दिन 2082 साल असार महिनाको 22 गतेको दिन, यानि कि जुलाई लगभग 6 तारिकको दिन हो आज। र विशेष गरी आज हरिशयनी एकादशी र हरिशयनी भनेको अब भगवान चाहिँ आजबाट 4 महिनासम्मका लागि क्षीरसागरमा गएर शयन गर्नुहुन्छ। तसर्थ यो दिन अति महत्त्वपूर्ण दिन रहेको छ र आजैका दिन हामीले तुलसीलाई सार्दछौँ, मठ बनाएको हुन्छ, तुलसीको मठमा लगेर रोप्दछौँ। तसर्थ पनि यो महत्त्वपूर्ण दिन छ। र विशेष गरी धेरैजनाले सोध्नुभयो, धेरै विवादास्पद कुरा छ गुरु, यो तुलसीको कुन दिशामा लगाउँदा राम्रो हुन्छ, हामीले वास्तवमा लगाउनु पर्ने दिशा कुन कुन हुन् र लगाउनु नहुने दिशाहरू कुन कुन हुन् भनेर धेरैजनाले सोध्नु भएको छ। छोटो रूपमा हजुरलाई म जानकारी त्यो प्रदान गर्नेछु। र सम्भवतः तुलसीलाई रोप्दा हामीले जहिले पनि ईशान कोणमा रोप्यौँ भने अति नै राम्रो हुन्छ। ईशान कोण भनेको उत्तर र पूर्वको बीचको दिशालाई ईशान भनिन्छ, त्यो ईशान साइडमा रोप्यौँ भने राम्रो। यदि त्यसमा मिलेन, केही सम्भवै भएन भने हामीले पूर्वतिरको दिशामा रोप्यौँ भने अति राम्रो हुन्छ। पूर्व दिशाबाट पनि धन सम्पत्ति, ज्ञान, बुद्धि, विद्या यी सबै कुरालाई राम्रो गर्छ। र यदि यो दुईटै दिशामा मिलेन भनेको अवस्थामा चाहिँ अनि अलि विवादास्पद हामी पर्न सक्छौँ। उत्तरतिर हुन्छ भनौँला, कुनै कुनै गुरुहरूले उत्तरमा पनि अलि राम्रो होइन भन्नुहुन्छ, तर लगाउन मिल्छ, उत्तरमा नमिल्ने नै भन्ने चाहिँ होइन। किनभने केही श्लोकहरूमा उत्तरमा मिल्दैन भन्ने प्रमाण पाइन्छ भने धेरै पुराण र धेरै गुरुहरूको मतमा उत्तरमा लगाउनुहुन्छ भन्ने नै पाएका छौँ हामीले। तसर्थ उत्तर दिशा पनि शुभ कार्यको लागि राम्रो मानिन्छ। र त्यसै गरी लगाउनै नहुने दिशामा चाहिँ पश्चिम दिशामा, नैऋत्य दिशामा र त्यसै गरी अन्य जुन ईशान पछि आउनेवाला जुन आग्नेय दिशा छ, आग्नेय दिशामा र नैऋत्य दिशामा भएन। त्यसै गरी वायव्यमा पनि त्यति राम्रो मानिँदैन र पश्चिममा पनि त्यति धेरै राम्रो र उत्कृष्ट चाहिँ मानिँदैन। तसर्थ विशेष ख्याल गर्नुपर्ने दिशा भनेको हजुरले लगभग एउटा पूर्व र ईशान, जो विवाद पनि छैन, जहाँ सदैव तुलसीलाई लगाउन मिल्दछ र यो विवाद र झमेलाबाट बच्नको लागि चाहिँ विशेष आफ्नो घरको पूर्व अथवा ईशानमा लगाउनु नै बुद्धिमानी हुनेछ भन्ने यो जानकारी हजुरहरूमाझ राखेँ। र कति बजे कुन समयमा लगाउनुहुन्छ भन्ने धेरैहरूको मान्छेहरूको जिज्ञासा थियो। अब तुलसी जतिखेर पनि लगाउन सक्नुभयो, केही त्यस्तो बाधा व्यवधानहरू मैले देखेको छैन। तसर्थ तपाईँहरू शुभ समय पार्न चाहन्छु म गुरु भन्नुहुन्छ भने तपाईँहरूका लागि शुभ समय पनि मैले अर्को भिडियोमा जानकारी गराइसकेको छु, तैपनि भनिदिन्छु 12 बजेर 8 मिनटभन्दा अगाडि, 8 बजेभन्दा पछिबाट लगाउन सक्नुहुन्छ, केही फरक परेन। त्यो शुभ र लाभ समय छ, त्यो टाइमभित्र हजुरले लगाउनु भयो भने अति उपयुक्त हुन्छ। त्यसको लागि आधिकारिक अर्को भिडियो पनि म लिङ्कसहित यहाँ राखिदिनेछु, हजुरले गएर हेर्न सक्नुहुनेछ। र त्यसै गरी अब आजकै दिन 22 गते गुरु बृहस्पति जति अस्त हुनुभएको छ र उहाँको उदय हुँदैछ बिहान 6 बजेर 53 मिनटमा। हेर्नुहोस्, बृहस्पति पनि उदयमान हुँदै हुनुहुन्छ, पूर्व दिशातर्फ उहाँको उदय हुनेछ र बृहस्पति उदय हुनु भनेको शुभ कार्यको सङ्केत पनि हो। किनभने अब 3 दिनपछि सूतक सकिन्छ, जब उदाउनु भएको 3 दिनपछि सूतक सकिएपछि हामीले शुभ कर्महरू गर्न मिल्यो, रुद्री लगाउन मिल्यो, हवनका कर्महरू गर्न मिल्यो, घरमा गर्ने पूजापाठहरू त सधैँ भइरहेकै छन्, यसमा कुनै विवाद भएन। अब जस्तो जुठो सूतकहरू परेको छ भने तपाईँले के गर्ने भनेर धेरैजनाले प्रश्न गर्नुभएको छ, मेल मार्फत पनि देश विदेशबाट हामीलाई सोध्नु भएको छ। तसर्थ यहाँहरूलाई पनि यो जानकारी रहोस्, यदि तपाईँलाई जुठो परेको छ भने तपाईँले तुलसी सार्नको लागि जुठो सकिसकेपछि अनि आफ्नो मठमा मजाले तुलसी सार्न सक्नुहुन्छ। जस्तो 10 दिने, 13 दिने, 3 दिने के खालको चाहिँ जुठो तपाईँले बारिरहनु भएको छ होइन, त्यो चाहिँ तपाईँले पत्ता लगाउनु होला। 3 दिने बार्नु भएको छ भने 3 दिनपछि नुहाइसकेपछि 4औं दिनको दिन तपाईँले तुलसी मठ आफ्नो मठमा लगेर सार्न सक्नुहुन्छ। त्यसै गरी 10 दिने कसैको बारिरहनु भएको छ भने 10 दिनपछि नुहाइसकेपछि 11औं दिनको दिन तपाईँले मठमा गएर तुलसी रोप्न सक्नुहुन्छ। र 13 दिनको बारिरहनु भएको छ भने 13 दिनपछि 14औं दिनको दिन तपाईँले मठमा लगेर तुलसी लगाउन सक्नुहुन्छ। त्यसै गरी सूतक परेको छ भने सबैजनाको लागि 11 दिन कटेपछि तपाईँले गर्न मिल्यो। म भन्नुको मतलब 11औं दिनको दिन नुहाएर गर्न मिल्यो। सूतक 10 रात्रिसम्म लाग्छ, तसर्थ 11 दिनको दिन 10 रात्रि बित्दछ र त्यसपछि नुहाइसकेपछि तपाईँ शुद्ध हुनुभयो, पञ्चगव्य प्राशन गरेर मजाले तुलसी रोप्न सक्नुहुन्छ र यो भयो। अनि त्यसै गरी धेरैजना आमा दिदीबहिनीहरूले प्रश्न गर्नुभएको छ, गुरु परसरेको खण्डमा के गर्ने भन्नुभएको छ। अब यो परसरेको सम्बन्धमा चाहिँ विशेष सकिन्छ भने 7 दिनपछि मात्र तुलसी लगाउनु राम्रो हुन्छ। तैपनि धेरै गुरुहरूको मतमा अथवा भनौँ लेखिएको शास्त्रहरूतिर यसो हामीले पल्टायौँ भने केही 5 दिनपछि पनि केही न केही कर्महरू चाहिँ फुक्का हुन्छ भनेको छ। तर त्यस्तो धेरै तनाव नलिने, हजुरहरूले भएन भने यदि परसर्नु भएको छ भने घरमा कुनै न कुनै सदस्य हुनुहुन्छ होइन, उहाँलाई भनेर मजाले लगाइदिने। बच्चाहरू हुनुहुन्छ भने बच्चाहरूले पनि सार्न मिल्यो होइन। अब तुलसीको अलिकति थोरै माटोसहितै निकालेर मजाले तुलसी मठमा लगेर स्थापना अथवा सार्न सक्नुभयो। सारिसकेपछि अरू केही गर्नु पर्दैन, बस जल चढाइदिनु भए हुन्छ। जल चढाउने मन्त्रहरू सबै राखिदिइसकेको छु मैले, यहाँहरूले हेर्नुहोला, कण्ठस्थ गर्नुहोला र यसरी गर्नुभयो भने अति राम्रो हुन्छ। र अब नजिकै नै आइरहेको छ गुरु पूर्णिमा पनि अति निकट समयमा छ, 26 गतेकै दिन गुरु पूर्णिमा पर्दछ। तसर्थ त्यो गुरु पूर्णिमाको दिन पनि अब विशेष हामी भिडियो बनाउने कोसिस गर्नेछौँ। र त्यसै गरी अब यो हरिशयनी एकादशी जसलाई पद्मा एकादशी पनि भनिन्छ, तसर्थ यो पद्मा एकादशीको विशेष धुमधामसँग हजुरले मनाउनुहोला बिहानैदेखि शुद्ध पवित्र भएर। र यसरी जुठो–सूतक आदि छ भने पनि के गर्ने मैले हजुरलाई जानकारी गराएँ, किनभने मठ खाली नराख्ने, मठमा चाहिँ एकदम फोहोरहरू नगर्ने, सकभर कन्याकुमारीहरू छोरी बेटीहरू को हुनुहुन्छ उहाँहरूलाई बोलाएर भए पनि मठमा लगाउनु राम्रो हुन्छ। र बुवा आमाको बरखी बार्नु भएको छ भने चाहिँ तपाईँहरूले सकभर तुलसीलाई अब मठमा त सार्दिन त अरूले आएर मिल्यो होइन, तर पूजा सधैँ हुँदैन। तसर्थ तपाईँहरूले चाहिँ गर्नै पर्छ भन्ने भएन, किनभने अब अहिले जुठो बारिरहनु भएको छ, बुवा आमा बित्नु भएको छ भने चाहिँ अलिकति भनौँ न पूजा गर्नलाई पनि त्यति अनुकूल वातावरण नमिल्न सक्छ। तसर्थ त्यो जहाँ छ त्यहीँनिर नै लगाउँदा केही फरक हुँदैन भन्ने यो जानकारी रह्यो। विशेष गरी म मठमै लगाउँछु भन्ने कोही हुनुहुन्छ भने उहाँका छोरीबेटीहरू हुनुहुन्छ भने त्यो घरका नभएर अरू घरका भनेको दाजुभाइका छोरीबेटीहरू हुनुहुन्छ जो 10 दिने 13 दिने भने उहाँहरूले आएर त्यहाँ रोपिदिनु भएर उहाँहरूले नै आएर जल चढाइदिँदा पनि केही बिग्रिँदैन, किनभने सधैँ मठ भनेको भगवानको मन्दिर हो, सधैँ पवित्र हुन्छ। घरमा जुठो होला तर मठमा जुठो हुँदैन। यो कुराहरूलाई पनि हजुरले ख्याल गर्नुहोला। र त्यसै गरी सम्पूर्ण जानकारी मैले समेट्ने कोसिस गरेँ, तर धेरै कुराहरू छुटेका छन्, त्यो मलाई पनि थाहा छ। र त्यसपछि केही त्यस्तो छुटेका छन् भने हजुरले क्विक रेस्पोन्स पाउनुहुनेछ। क्विकली भनेको छिट्टै रेस्पोन्स हामी दिनेछौँ। तसर्थ यहाँहरूले कमेन्ट गर्नुहोला र कहाँबाट, कुन देशबाट, कुन स्थानबाट, कुन जिल्लाबाट, कुन गाविसबाट, कुन नगरपालिकाबाट सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्टमा जानकारी गराउनुहोला भन्दै म आजको यो प्रस्तुतिबाट ओझेल पर्छु। हस्त नारायण, यहाँहरूलाई विशेष विशेष शुभकामना।